हामी
हामी बिहे खाने हिँडेको नि।
कसको बिहे?
मेरो सोल्टीको भनेको सोल्टीको बिहे खानु निस्केको म धरानदेखि आउँदैछु। सोल्टी तपाईँको बिहे खान आउँदैछु।
उडाइदिएला कि क्या हो न के हो, छेउ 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 ल्याउँछ त हौ। गाडीको पर्खाइमा छु, तर कान्छी चाहिँ नाचेको नाचेको छैन। नाच है नाच नाच नाच। कान्छी यो गाडी चाहिँ ढिलो जाँदैछ भनेर नाचेको हो
अब ढिलो नआउनु अहिले आएको होइन हामी।
त नि होइन। अघि
दुई निन्द्रा जति म पुऱ्याउँथेँ नि, मेरो निन्द्रा खराब भयो।
हाम्रो गाडी यो कहिले पुग्ने हो? हामी जाने लागेको गाडी चाहिँ यो हो।
होइन पछाडि बस्नु।
अब चाहिँ फाइन।
अहिले गाडी कुदाएपछि आफै मिल्छ के।
म चाहिँ यहाँ बस्ने हो। हुन्छ, म चाहिँ यहाँ बस्ने।
मलाई चेप्टाइदेऊ अब।
उठ्नु नै कतिखेर हो त? फाइनली अब चाहिँ हामी जानको लागि रेडी हुँदैछौँ, रेडी भइसकेको छौँ। हाम्रो कान्छी चाहिँ अटेन अरे क्या त्यहाँनिर, अनि नअटेर कान्छी चाहिँ
ममुडा मसो त अटिन्छ।
भागेर जस्तो ज्यान पनि अट्दैन, के गर्नु।
पढ्नु पठाएको अरे।
भरे त हामी चाहिँ गाडी चढ्नको लागि माथि गयौँ।
भन्छ अब एक्जाम भयो होइन, एक्जाम गरोस्, जहाँ भने बाहिर
कान्छी यता लिम्बूसँगै अब छोड्थ्यो कि क्या हो?
पहिला मासु हेरौँ न कस्तो छ।
जताउता जे जेसुकै खेतिहाल्नु
राम्रो छ भने ए अलिक खुले, ए ताजा ताजा होला नि, ल्याउँदै होला।
खेतेर फेरि के माया गर्छ होइन।
त्यही त ल्याउँदै होला।
फेरि पनि मेरो बुहारीले पनि जे भने त्यही गरिदिइरहेको छ।
होइन एकादशी यता यति राम्रो छ ऊ, यता ऊ त्यहाँ ढिलो परेको होला नि, सफा गर्दै थियो त।
त्यो कति चढिदिनु कान्छी आमाले।
भइहाल्यो नि।
हामी मान्छे यहाँनिर चाहिँ धेरै भएर मिलाउनको लागि गाडी रुँगिरहेछौँ। यतापट्टिदेखि कालाबन्जारदेखि एउटा गाडी आउने भन्छ, कहिले आउने हो खोइ। त्यसपछि मिलिजुली सरकार बनाएर फाइनल्ली अब चाहिँ लागियो हाम्रो रजु काकाको बिहे खान।
हेलो, त्यहाँ अगाडि यो पटनाली, त्यो यता पटनाली पाउँछ नि, त्यो एउटा पिच यता जाने बाटो छ नि पिच, पटनाली चाहिँ अलिक अगाडि जान्छ, त्यो एउटा पिच यता छिर्ने बाटोमा त्यहाँ रोकै।
हामी चाहिँ अगाडि चढ्यो।
त्यो पटनाली त्यो अब यो अलिक पर गएपछि जङ्गल परेपछि त ठ्याक्कै जङ्गल निक्लिन्छ, त्यो एउटा घर छ नि त्यहाँ, एउटा पिच एउटा गएको छ नि मास्टर। हो भन है।
चतराको फेमस पेडा पसल, पेडा बन्दै रहेछ यसरी।
टायरको बिल कहाँ छ?
बन्दैन नि।
टायरको बिल
टायरको बिलमा भने यहाँसम्म आउँछ।
खोले त
हजुर ल ल फुपू हुन्छ।
न्यु खोज्छ क्या खोज्छ अहिले भर्खर केटाहरूले केही भन्दैन, त्यही पनि भेट्नु हुँदैन नि त अलिकति।
बेल त आफ्नै लागि लाउने हो गुरुजी, ट्राफिकको लागि होइन।
ए मास्तिर काम छैन क्या,
होइन र पनि नियम त नियम भनेको नियमै पालना गर्नुपर्छ। आम्मामा ट्राफिकहरू त यहाँ पो तिनवटा रहेछ हौ, बडीगार्ड सहित। गुड।
नियम भने
महिनाभरि दिएको छ अनि के अनि
ए तपाईँहरूले पनि दिँदै हुनुहुन्छ
नदी अनि के न्यु खोजिहाल्छ नराम्ने,
हो?
उनीहरूको अब
अब कि हाम्रै हुन्छ। ए मरेको स्यालहरू
के गरेको गुरुजी? कोसी।
हामी बगरै बगर हो।
अब यहाँदेखि अलिकति अगाडि बढेपछि चाहिँ हामी भोजपुर प्रस्थान हुन्छौँ। यहाँदेखि उता चाहिँ
यहाँबाट हामी छिर्छौँ।
अब यहाँदेखि हामी चाहिँ यस्तो गाडीको पछि पछि चाहिँ होइन, हामी चाहिँ राइट साइड लाग्ने हो हेर्दा नि।
उदयपुर जिल्ला टेकिङ।
उदयपुर जिल्ला टेकिम।
टेक्नु हो ठ्याक्कै।
अब ठ्याक्कै यहाँदेखि चाहिँ उदयपुर, हामी चाहिँ यहाँदेखि चाहिँ हाम्रो भोजपुर जाने।
ओहो
ल बडीगार्डहरू कति थुप्रो हौ।
ल 5 मिनट जाने भए जानु है यहाँ। अब एकैचोटि डाँडा मात्रै हुन्छ।
अब चाहिँ हाम्रो बाटो सुरु भयो, अफरोडको बाटो, हाम्रो हत्तोगढी जाने बाटो
अब बाटो अप्ठ्यारो छ भरे बोलाउन।
छ। माछा चाहिँ होइन यहाँ गङ्गटो चाहिँ पाउँछ होला, सानो सानो ढुङ्गा थुप्रो छ। बाटो यस्तो छ
कोसोको भन्ने
होइन।
यो त कुन खोला भनेको तल्लो चाहिँ कोसोपा हो।
यो त
त्यो चाहिँ खोला डेन्जर अरे नि। कोसोको
बर्खाको बाटो धन्न है, आज पानी नपरेर।
पानी परेर नपरेर भोलि पनि नपर्नु।
विकासको क्रम चाहिँ जारी नै छ, ठाउँ ठाउँमा रोडहरू गाडीहरू छ।
जान्छ।
कहिले व्यवस्थित हुने हो जानको लागि सकिन्छ। अब यहाँदेखि झरेपछि कोसोपा खोलासम्म ओह्रालो है, त्यसपछि उकालो। कान्छी मुटु ठाउँमा छ कि छैन?
खाटबारीदेखि आउँदाखेरि एकचोटि क्या कल गर्दा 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 3 मिनट जस्तो छेउमा बसेको हेरेर मैले नै गाडी ठेले जत्तिकै कल गरेछु।
डर लागेर होला होइन। उता उता बाह्र क्षेत्र देखिएको चाहिँ बाह्र क्षेत्र।
त्यो के अक्करे भन्छ नि त त्यहाँ पनि यस्तो डेन्जर। फेरि त्यो खाटबारीको बाटो त हुन्छ नि, जत्रो गाडी छ त्यत्रै छ क्या एउटा सडक, उसको पाङ्रा कस्तो त्यो लिमिट उसमा पनि छ।
अनि त्यो खाँदबारी जाने बाटोमा पनि अक्करे भिड रहेछ नि।
अक्करे भन्ने छ नि त, अहिले पो पिच बनायो त, पहिला थिएन नि त, यस्तै बाटो थियो त।
यस हाम्रो ड्राइभर भाइहरूलाई त सलामै गर्नुपर्छ। त्यो सक्नु भनेको चाहिँ
ड्राइभर भनेको यो हो क्या,
यो हाम्रो भाइहरूले चाहिँ यता लाइसेन्स प्राप्त क्या।
लाइसेन्स प्राप्त यसले सकिन्छ
यस्तोमा म ड्राइभर हुन भने चाहिँ मिहिनेत बढीको ड्राइभर हुनुपर्छ।
यो भनेको पक्का हो क्या।
पक्का हो यो चाहिँ।
बिचमा त
पिचमा फिलिलिली लानेलाई त जसले पनि कुदाइहाल्छ। ल यसलाई चाहिँ मान्न पर्छ क्या यो बाटो
कम्तीमा कुदाउनेहरू त यस्तोमा लगायो भने त मुटु नै झरिजान्छ।
हो नि। मेरो भ्लग हेर्ने मान्छेहरूको पनि मुटु दह्रो पारेर हेर्नु होला।
यस्तोमा कुदाउने चाहिँ मिहिनेती ड्राइभरहरू हुनुपर्छ। मिहिनेत बेगर त यहाँ त कुदाउनै सक्दैन नि।
हजुर यो चाहिँ अब यहाँदेखि झरिसकेपछि चाहिँ एकदमै डेन्जर एउटा फुट बाटो छ?
बेसी छ नि।
8 होइन नि, त्यो कुनै कुनै ठाउँमा झरेकोमा त 8 छैन हौ फुपू, 8 छैन नि। म पनि त्यो बाटो बनाउँदाखेरिदेखि निकै बाटो भएको छु पो त रोडको विषयमा त। कुनै कुनै चक्कामा त चक्का चाहिँ कति फुटको पो हुन्छ? 6, 6.5, 7 त्यतिको हुन्छ होइन। अनि आमामामा के हो बाप रे बाप, हाम्रो नेताहरूले चाहिँ कहिले बाटो बनाउने हो? हाम्रो हतुवागढी जाने बाटो ल हालत
हर्क साम्पाङ हतुवागढीमा नजन्मिकन त यो रोडहरू बन्दैन।
हो, सही हो त्यो चाहिँ।
हर्क साम्पाङको नजरमा यसो झर्किनुपर्छ भने एकैछिनमा कमी जाने जस्तो।
घरका सम्पान
यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो झरेर चाहिँ त्यो कुन कुन खोला पो हो त्यो? ओसोपा, ओसोपा खोला। त्यो खोला चाहिँ एकदमै त्यो एउटा डेन्जर खोला हो क्या त्यो, त्यहाँ भन्छ।
त्यही पनि यहाँको पानी चाहिँ सदुपयोग नहुने।
तल कोसीमा त गएर मिसिँदैछ नि त। यो खोलामा गङ्गटो खोज्यो भने पाउँछ होला हौ,
गङ्गाको कोका छ हौ, सफा न सफा
हो र?
सिमसाग रजु सिमसाग सिस्नो होइन, अनि गङ्गटाहरू कति छ अनि हामीले दुई झोला बोकेको त गङ्गटा।
कहिले हो?
पोहोर एकचोटि चाहिँ नुमाल र मैले खायौँ होइन, अनि अर्कोचोटि चाहिँ डर लाग्यो फेरि सानो सानो ठिक्क ठिक्कको खाने खालको हुन्छ हौ गङ्गटा।
लु मलाई लगेर जानु त। हो, यो डेन्जर खोला ओसोपा खोला चाहिँ यस्तो छ। अहिले चाहिँ अलिक पानी रहेको रहेछ, त्यही भएर चाहिँ अब चाहिँ लाग्यो उकालो। ओ के हो त्यो? क्या चाहिँ भएन हौ। यो चाहिँ ठ्याक्कै हामीले अहिले हामी हिँड्दै गरेको चाहिँ उदयपुर जिल्लाको मैनामैनी डाँडा। हजुर
ओ पाण्डे, ए घर बाटो बनाऊ।
जेसिबी त बाटो मुनि।
म झरेँ ल एकछिन, म हेरेर आउँछु। बाटोको अवस्था यस्तो छ। ओ ओ ओ जाम हो, बाटो बनाउँदैछ। बाटो बनाउँदैछ, जेसिबीले खन्दैछ, बाटो बनाउँदैछ।
बाटो बिग्रियो,
बाटो बिग्रियो, बाटो खन्दैछ,
टाइम लाग्छ अरे सोधिदिनु अरे।
सफा गर्दैछ, टाइम लाग्छ होला नि।
बाटो ब्लक भएछ, टाइम लाग्छ। बित्तिकै फर्के त डरायो क्या दया,
डराएको छैन, सकेर चाहिँ गएको हो कि।
होइन डरायो हामी ठ्याक्कै पुग्ने बित्तिकै।
फाइनल्ली बाटो चाहिँ खोलियो। जेसिबीको पछि पछि हामी पनि जाँदैछौँ।
यस्तो भिडबाट
यस्तो भिरबाट यो माथिदेखि झारेको त होइन, आफै झरेको हो। कान्छी अलिक अलिक छिटो छिटो हिँड।
डेन्जर जोनमा बाइक त यस्तो छ, त्यो स्कुटर चाहिँ कसरी निस्किन्छ? यस्तो बाटोको अवस्था छ। ल ठिक छ, डेन्जर है। हत्तगढी पुग्न गाह्रो भयो। हजुर हामी घोरेटार नै हो। हामी त ओर हिँडेर आएर पनि बस्दैछौँ। अब हाम्रो गाडी आउँदैछ। त्यत्रो भिडदेखि त्यसरी माटो हेर्नु, फेरि फुपू माथि झर्नु आँटेको छ त्यो भिरमा। ऊ माथि कसलाई चाहिँ पुग्छ पर्छ हेर्नु न, ऊ माथि हेर्नु त, ऊ फुटेको छ ऊ।
त्यो त स्ट्यान्ड बाई बस्नुपर्ने रहेछ नि।
अँ हेर्नु न ऊ कतिखेर ऊ अब यो त्यो झर्छ। अहिले घाम भयो भने पनि झर्छ होला त्यो। ल त्यस्तो छ यो भिरले दुःख। यस्तो छ भिर यो
हामी चाहिँ गाडीभन्दा अगाडि फर्स्ट भएको है,
बाटो यस्तो छ।
गाडीभन्दा पछि भएको।
अनि यसरी बस्दैछौँ।
हामीलाई भिडियो बनाउने टाइम चाहिँ मिलिरहेको छ।
कान्छीको बसाइ हेर्नुपर्छ। फ्यात्ता फुत्ता फ्यात्ता फुत्ता बसेको छ।
कहाँनिर ऊ त्यहाँ आउँछ पाण्डे, त्यो चेन्ज गरेर आउनु त्यसमा।
कहाँ सबै हाम्रो बाटो नराम्रो छ त, कति राम्रो बाटो पनि पो छ त है।
यो त हाम्रै गाडी हो कि हेर्नु होला है।
चोक नै हो कि क्या? सेम टु सेम होइन?
होइन, हाम्रो कार्टुन बोक्ने। ए अर्कोमा चढेको र हामी होइन।
अनि फेरि माथि माथिदेखि पनि फेरि कार्टन नै आयो त फेरि माथि। ए हाम्रै त हो नि, हाम्रै गाडी त हो, हाम्रै मान्छे हो, हाम्रै मान्छेहरू।
ए होइन, यतादेखि
अर्को पनि गाडी आयो। अँ हो त, यतादेखि त आएको त हामी। तपाईँ यता फर्केर बस्नु भएर त्यसरी भएको क्या लागेको, त्यस्तो सोच भएको। हामी यतैदेखि आएको।
ए ऊ
यहाँनिर हामी चाहिँ खाजा खाएर अब चाहिँ लाग्यो ओह्रालो चुवाट। यहाँबाट सुरु। अब हामी चाहिँ ओह्रालो लाग्यो। पुरा कुहिरो लाग्यो, यो चाहिँ धुलो हो, कुहिरो लागेको हुन्छ।
अरू टाइममै आउनु भएको रहेछ दाजुहरू।
यस्तो छ मेरो चाहिँ मोबाइलको हालत। हिजो आँखा चेन्ज गरेको, आँखा चेन्ज गरेर के भयो भयो,
कतिको तातेको छ?
तातिएको छ बेसरी, एकदमै धेरै तातिएको छ।
त्यही भएर
यहाँदेखि तलतिर हाम्रो दाजुको स्कुल हसनपुर जानु छ।
औ लिची भाउजू लिची हेर्नु काजी छ त, काजी छ, लिची लिची लैजाउँ न।
लु लु थोरै रोकिहालौँ अलिअलि, होइन अलिअलि खाइहालौँ न थोरै थोरै। ल अलिअलि खै ल्याउनु ल्याउनु लिची त कसरी हो, कसरी खै खै ल्याउनु त एक दुई झुप्पा।
हजुर ल्याउनु, दुई पोका ल्याउनु ल। काजी छ 10 यो पनि ल्याउनु।
लु अर्को पनि ल्याउनु,
मैले म त कान्छी पो त, मैले जितेकै होइन।
त्यसको भट्टा भट्टी
लु खै अर्को पनि दिनु न एक झुप्पा, एक झुप्पा। त्यो कति सानो होइन, अर्को 50 रुपियाँ झुप्पा यो।
खानौँ न अर्को, मैले एउटा चाखेँ है बाजे।
हाम्रो बाटो चाहिँ यस्तो छ, हामी यहाँ मुनिबाट आएको हो। अनि अहिले चाहिँ आउँदै गर्दाखेरि त्यहाँनिर बाटो निर्माण कार्य सुरु भइरहेको रहेछ, सुचारू भएको रहेछ। त्यसमा चाहिँ स्कोभेटरले चाहिँ ढुङ्गाहरू लगाइरहेछ। त्यही भएर हामी झरेर ओहोरतिर आयौँ। यो डाँडा काँडा यहाँहरूलाई पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि हत्तगढी टेकिसकेका छौँ। हत्तगढी टेकिसकेर पनि यो चाहिँ हामीले करिब करिब यहाँ सापेन्टार भन्ने ठाउँमा चाहिँ आइपुगेको हो। यहाँनिर यता मासतिर चाहिँ मालबासे भन्ने ठाउँ हो यो चाहिँ। अनि हामी चाहिँ यसरी यो हाम्रो बाटो चाहिँ यसरी छ। उहाँ दिदीहरू पनि हामीसँगै एउटै गाडीमा आएको हौँ। अनि हामीहरू पनि झरेर चाहिँ हिँड्यौँ। यसरी हो खास चाहिँ हाम्रो रोड यस्तो छ। उदयपुर मैनामैनीको बाटोभन्दा हत्तगढीको बाटो चाहिँ एकदमै राम्रो रहेछ। अहिलेको अवस्था चाहिँ हालसालैको अवस्थाभन्दा पनि आजको अवस्था चाहिँ यतातिरको बाटो चाहिँ राम्रो। अहिले हामी झर्नको मुख्य कारण चाहिँ त्यहाँनिर म तपाईँहरूलाई अघि पनि अलिकति देखाएको थिएँ भिडियो। यहाँनिर चाहिँ यो निर्माण कार्य, बाटोको निर्माण कार्य चाहिँ भइरहेको रहेछ। बाटोको स्तर उन्नतिको लागि चाहिँ यहाँनिर निर्माण गरिरहेको। अनि यहाँहरूले पनि हेर्न सक्नुहुन्छ आजको मौसमले चाहिँ साथ दिएको छ। यो ठाउँ चाहिँ एकदम लेक लेक जस्तो पनि हो, बेसी बेसी जस्तो पनि हो होइन। त्यही भएर यहाँ चाहिँ के छ भने घाम पनि लागिरहेछ, प्लस के अलिअलि शीतल पनि भइरहेछ। यो के भने एकदम आजको वेदर चाहिँ राम्रो छ के, एकदम टन्टलापुर घाम पनि होइन होइन। यो चाहिँ अहिले मैले भिडियो बनाउँदै गरेको अवस्था चाहिँ ठ्याक्क 12:30 बजेको छ। त्यो मौसम त्यो समयमा चाहिँ यस्तो छ, अहिले गर्मी छ। तपाईँको सिन्द्राङ देखियो, हामी सबैको हाम्रो एक्लै पिपल यता देखियो, आइपुग्यौँ।
ए एक्लै एक्लै पिपल नि म त फलानु
होइन फलङढुङ्गा एक्लै पिपल। ल यो त अस्ति आउँदा त घर बनिँदै थियो, अहिले त राम्रो घर बनिसकेछ। सबै मान्छे बसाइसराई गइसके तलतिर, यो घरको मान्छे चाहिँ घर बनाई बनाई बस्दैछ।
स्वस्तिका
गोरेटार बजार देखियो अब चाहिँ।
खानु अहिले कहाँ धरानमै हो।
कान्छी तिमीलाई टाँकी, मलाई सिस्नो, गङ्गा फुपूलाई उयो के अरे के पो भन्छ तल सजीवनको बोट। फाइनल्ली यही हो जन्मघर मेरो चाहिँ। योभन्दा पहिला पनि मैले तर मेरो भ्लगमा चाहिँ लगाएको थिइनँ, मेरो जन्मघर चाहिँ यही हो। यस्तो छ। कस्तो राम्रो के करायो कान्छी,
उयो चरा
न्याउली। यस्तो छ हाम्रो चाहिँ। यतातिर के कुखुरा पालन होला यो चाहिँ। यति गरेपछि चाहिँ निस्किँदैन होला। दुई चारवटा कुखुरा पालन। हजुर यही हो उयो के हलुवा बेत। यो हलुवा बेत ऊ परको त्यो ठुलो, अनि यो हलुवा बेत हो कुखुरा पालन। नस्पति त यता कान्छी, ऊ नस्पति, अनि उहाँ तल स्याउ। अमै नि खाना साङको छ दानबहादुरको। अनि यहाँ छ बाटो, बाख्राहरू पनि रहेछ। ए यहाँदेखि पनि झर्छ। ए कम्ती गाँडै फलेको रहेछ फुपू। गुन्जयमान गुन्जयमान है गुन्जयमान गएको हामी अब चाहिँ यहाँदेखि ओह्रालो झरेको बेहुलाको घरतिर हिँडेको।
को भन्दैछ हामीलाई? हामी भान्जी के भान्जी को चराले हामी भान्जी हो क्या, मामाको छोराको बिहा खानु आएको।
कसले को भन्दैछ? ए हो, हामी चाहिँ यसरी झर्दैछौँ। हाम्रो बारीहरू हेर्नु त्यसरी सबै यो हाम्रो बारी। पहिला हामी यहाँ गोठालो गर्थ्यौँ, अनि सुँगुरको चारो टिप्थेँ विशेष गरिकन म चाहिँ यो खोल्सामा। अनि कहिलेकाहीँ गोठालो पनि गर्थेँ, बाख्रा गोठालो। कागतीहरू पुरा रोप्या रहेछ।
उयो रहेछ है।
माछा पोखरी छ। कागतीको बोट तल्लोपट्टि मान्छेले घोच्दैछ होला, यतापट्टि रोपेछन्। आमामामाम के साह्रो पोइन्ट, कता कता जाने पोइन्ट हो यो, जुकाहरूको जस्तो। ए एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा। ल निकै पो थुप्रो थुप्रो रहेछ त। भाउजू घाँस काट्नु भएको? हजुर टाइनका। यो पानीको पानीको पोइन्ट त थुप्रो कता कता जाने, कसको घरतिर?
जम्मा आन्खी मान्खिम कान्छी।
ए प्यारै दाजुहरूकोतिर पनि यहीँदेखि, गैटोले बाजेहरूकोतिर पनि?
उता पनि यहीँ होइन, प्यारेमाहरू दुई घर, महिलाहरू कान्छी छुट्टै मलिसा हो।
ए
अनि जम्मा जम्मा टालङ छ कान्छी।
ए घर घरै नि?
घर घरै झन्डा मान्छे जम्मा।
ए बेसरी नै विकासको खुड्किलो कटेछ। बिहे खानु जानुभएको छैन भाउजू?
अब खातमा कान्छी
ए लु आउनु है।
नान्दिनै
होइन भाउजू, बिहा घरले बोलाउँदैछ हामीलाई।
बेला जाने।
के पो भन्छ फुपू? वासी वासी
नेवारा के हो?
नेवारा नेभारा नेभारा नेवारा नेभारा नेवार त होइन, पक्कै पनि नेभारा होला।
नेभारा।
माथिसम्म फलेछ नेभारा नेवारा। तर यसलाई के भन्छ? वासी भन्छ, वासी वासी राई भाषादेखि वासी हो, त्यो पाकेको रहेछ।
यसको त्यो भित्रको त्यो चिप्लो हुन्छ नि, हो त्यसले एकदम राम्रो गर्छ।
फाइनल्ली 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 हामी चाहिँ गन्तव्य स्थानमा आइपुगेका छौँ। यहाँनिर यो जुन देखिएको छ नि दुईटा घरहरू, निलो र हरियो। अनि हामीले जान पर्ने ठाउँ चाहिँ जुन आजको मुख्य पोइन्ट बिहे घर चाहिँ हाम्रो काका र काकीको बिहे, बाजे र बोजूको कान्छा छोरा, अनि त्यहाँ चाहिँ फुपू हुनुहुन्छ नुमाङ राई र उसको मामु हिजै आइसकेको छ। अनि हामी चाहिँ आज झर्दैछौँ बिहे खानाको लागि। यति सुन्दर हरियाली रमणीय ठाउँ हाम्रो ठाउँ। अब के भन्ने है, हाम्रो भन्ने कि अर्काको भन्ने कि के भन्ने, जे भए पनि हामी जन्मेको हुर्केको ठाउँ त यही ठाउँ हो नि त। यही घरहरूमा हामी खेल्दै बढ्दै हुर्किँदै ठुलो भएर अहिले आएर चाहिँ हामीले हाम्रो कर्मथलोलाई अर्कै ठाउँ रोजेका छौँ। कर्मथलो धरान बनाइएको छ अहिले चाहिँ। हामी चाहिँ यही परिवेश, यही हावापानी, यही ठाउँ, यही नै जन्मेर हुर्केर ठुलो भएको मान्छे हो। अनि र पनि हामीले आफ्नो कर्मथलो बनाए पनि आफूले आफू जन्मेको ठाउँ जन्मघर चाहिँ अति प्यारो सुन्दर देखियो। शुभ विवाह भनेर पनि फाइनल्ली अब हामी चाहिँ त्यहाँ गएर बिहे खान्छौँ।
राईको संस्कार अनुसार के पो भनिन्छ यसलाई त काका? साङचेप। साङचेप। अब काका दया राई।
फाइनल्ली हामी चाहिँ यसरी राईको संस्कार अनुसार साङचेप गरिसके पश्चात बिहेमा रमाउन थाल्यौँ। यसरी बिहे भोज पनि खाइयो हाम्रो काका र काकीको। Keep watching.